राम नारायण राम। साम्यवादलाई कसरी बुझ्ने? मानिस, जीव जन्तु सबैलाई समानताको अधिकार प्राप्त छ। मानिस भन्छ कि उसँग सबै शक्ति छ, उनी सबैभन्दा ठूलो छ, यो उसको सोच हो। आज मानिस चन्द्रमामा पुग्न थालेका छन्, तर पन्छीहरू जन्मदेखि नै उड्न जान्दछन्। यो उनीहरूको स्वभावको विशेषता हो। कुकुरहरूमा कुनै चोरलाई समात्ने अद्भुत क्षमता हुन्छ। उनीहरूले महकबाट मात्र थाहा पाउँछन् कि अगाडि रहेका व्यक्ति चोर हुन् कि होइन। भगवानले सबैलाई केही न केही विशेष गुण र समानता दिएको छ। प्रत्येकलाई आफ्नो काम गर्ने शक्ति दिएको छ। यदि हामी माखीको कुरा गरौँ भने उनीहरूसँग पनि तीव्र सुँघ्ने क्षमता हुन्छ। सृष्टिले प्रत्येक प्राणीलाई विभिन्न विशेषताहरू दिएको छ। श्री बाला ब्रह्मचारीजीले सबैलाई समान बताउनु भएको छ र यो पनि बताउनु भएको छ कि सबैसँग समान शक्ति हुन्छ। साम्यवादलाई श्री बाला ब्रह्मचारीजीले आफ्ना विचारहरूमा यस प्रकार जोड्नु भएको छ। उहाँ भन्छन्, सबैसँग माया गर्नुहोस्, सबैको इज्जत गर्नुहोस्। मानिस नै यस्तो प्राणी हो जसले राम्रो र नराम्रो दुवै प्रकारका कर्म गर्छ। हावा, पानी र पृथ्वीले आफ्नो मर्जी जस्तो गर्न सक्दैनन्, तर मानिस गर्न सक्छ, किनभने उसँग अधिकार छ। प्रकृतिको कुनै अधिकार छैन। मानिस पहिले चिन्तन गर्छ, त्यसपछि कर्म गर्छ। उसका भित्र दुई प्रकारका विचार आउँछन्, एक उसको आफ्नै चिन्तन र अर्को जुन माथिबाट आउँछ। यही दुई बीचमा विवेक आउँछ, जसले बताउँछ कि के गर्नुपर्छ र के गर्नुहुन्न। जो व्यक्ति विवेकको कुरा सुन्दैन त्यो पतनतर्फ जान्छ। मन शरीरमा हरेक ठाउँमा उपस्थित हुन्छ। शरीरका हरेक अङ्गले मनलाई यो संकेत दिन्छ कि शरीरमा के भइरहेको छ। जबसम्म मन निर्णय गर्दैन तबसम्म केही पनि हुन सक्दैन। विवेक मन्त्री जस्तो छ र शरीरका सबै अङ्गहरू उसका सैनिक हुन्। वेद आकाश जस्तै छन्। जे आकाशमा छ, जे प्रकृतिमा छ, त्यो सबै हाम्रो भित्र पनि छ। जुन बच्चाले जन्म लिँदै मिर्च वा निमको स्वाद चाख्छ, उसले तिखोपन वा कडवाट अनुभव गरेर रुन थाल्छ। यसले सिद्ध गर्छ कि मानिस जन्मदेखि नै समझदार हुन्छ। जसरी जसरी बच्चा ठूलो हुन्छ, ऊ समाजमा बस्ने चिजहरूलाई हेर्छ, सिक्छ र त्यस्तै बनिन्छ। यदि बच्चाहरू कुनै कुराको लागि लड्छन् भने उनीहरूलाई लड्न कसैले सिकाएको हो? हामी जे पनि गर्छौं त्यो सबैभन्दा पहिले हाम्रो मनमा चिन्तनको रूपमा आउँछ। त्यसपछि उसले मनलाई फलो गर्छ। आकाशमा राम्रो र नराम्रो दुवै प्रकारका आवाजहरू छन्। मानिस पनि राम नारायण राम र प्रकृतिको एक भाग हो। प्रकृति नै वेद हो। पृथ्वीमा जे पनि भइरहेको छ त्यो वेद हो। त्यसैले तपाई सबैलाई राम नारायण राम गर्नुपर्छ।